अहिले चाहिँ टक्क हातमा तेल दल्दैछ। दले भयो तेल त कस्तो कडा होला। ए आमामा कटहर त म त कुहियो होला भनेको त। हेलो गाइज, आज चाहिँ हामी टक्क लाएर कटहर खाँदैछौँ है। कटहर पाकिसक्यो। म चाहिँ टक्क कटहर हेर्न जाँदैछु। चल भाइ, आज कटहर पाक्यो। ए कटहर चाहिँ यस्तो पाक्यो है। ल हामी चाहिँ टक्क यो पहिले सुरुमा चाहिँ हामी कटहर फोड्छौँ होइन। कटहर चाहिँ यस्तो छ है, गिलिक गिलिक भएको छैन, धेरै पाकिसक्यो जस्तो, कुहिए जस्तो छ। ल हामी चाहिँ टक्क कटहर फोड्न सुरु गर्छौँ है। पहिला चाहिँ तेल दल्नुपर्छ है हातमा, नत्र तेल दल्यो भने चोप जम्छ नि त। र तेल लिएर आइज तेल। यस्तो पाकेछ। यो हाम्रो कटहर त छैन, यो टारङ बाजे घरबाट लिएर आउनुभएको बाबाले। धेरै धेरै पाके जस्तो छ यो। ओइ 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 कस्तो है। अहिले चाहिँ टक्क म तेल लिन गएर आउँछु है त। भाइले चाहिँ टक्क हातमा तेल दल्दैछ ताकि हातमा चोप नजमोस् भनेर।
हातमा तेल दल्के यसरी हुन्न।
दलिसक्यो कि पहिला राम्रो दल, पहिला चिल्लो गर्न, चिल्लो
हात लिएर आउनु न।
दले भयो तेल त कस्तो कडा होला। हो कोसा त ठुल्ठुलो कि हो।
कस्तो
नचाख्न कस्तो गुलियो जस्तो
नुहाउने घिउ हो के नुहाउने घिउ तेलमा
हो। कोसा त ठुलो रहेछ। कसको टाङ बाजे घरबाट लिएर आएको?
ल
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा
यसरी फर्के
छवटा। को साउने कटहर हो कि यो भडौको हो? कोसा त ठुल्ठुलो रहेछ कि
राम्रो रोजेर दिएको टाङ्गो रोजा दिएको अर्ध साइला तर अर्नीको भएको हो।
हो। कोसा त कति धेरै हो। ए आमामा कटहर त म त कुहियो होला भनेको त।
आज नखाने भए भोलि खानै नहुन्थ्यो कुहिन्थ्यो।
यस्तो है कटहर टक्क हो, धेरै रहेछ। को सानो भयो भने कटहर चाहिँ ठुल्ठुलो रहेछ।
यो कोही यसो निकाल्यो त बल्ल सहिलो हुन्छ।
यस्तो नै खानुहुन्छ कि हो? ल ए जम यार तेल यार छ,
फ्रिजमा राख्ने किन नहोला नि त।
तेल त नगर्न, त्यसरी तेल नगर्न यार।
यस्तो जम्छ कि तेल दलेन भने। तैँले धेरै तेल धेरै दल्न पर्ने।
यसमा त हुन त नुहाउने घिउ हो, छैन भने हुन्छ। अब म माथि लैजान्छु।
कति यस्तो नै खानुहुन्छ, यस्तो नै खानुहुन्छ।
यो भैँसीलाई बेला हुन्छ है, दबाई हुन्छ हो त्यो बाखु माछाको थुनेको दबाई
खै यस्तो नै हुन्छ कि खानु, यस्तो कम मिठो हुन्छ।
भजा त्यही हो के खानु त।
पेट।
हुन्छ।
हेर न खै यस्तो खरेडी छ। ओहो हो हो, डर लाग्छ मलाई त।
खाना हुँदैन।
हँ? यस्तो खरेडी भने मुसहरू गरम भएर।
यस्तो यस्तो पनि हुन्छ खाना।
भजात्तै भएको हो खाने, यो त कहाँ करकरो छ।
काट्नु खानु।
भयो, म उमा राख्छु फ्रिजमा।
होइन।
फ्रिजमा राखेको कक्रक्क राम्रो हुन्छ।
भयो, धेरै चिसो खानु हुन्न। यहाँ दुई तिन पिस। मस्त मिठो। ठुल्ठुलो कोसा पनि ठुल्ठुलो आयो।
माखा पनि छ है।
ल, कोसा त यत्रो ठुल्ठुलो छ।
खाएँ, 10वटा खाएँ।
नखानु नखानु, म कडा भएर गरम
एक महिनापछि बल्ल मैले कपडा धुने मौका पाएँ आज। सटक्क आज हिट मरिन्जेल कपडा धोइदिएँ। अब खेतला घाँस घसी कटार हिँड्न परेर कि बल्ल फुर्सद चाहिँ खेतला पनि छोडियो। त्यही भएर चाहिँ ठ्याक्क मलाई चाहिँ कपडा धुने मौका मिल्यो, कचर पनि खाइयो, मिठो भयो। म हात धुलाउन जान्छु अब।